सबभन्दा ठुलो शिक्षा। झमक घिमिरे खुट्टाले लेख्छन्, उहाँको चाहिँ बोली फुट्दैन। नेपालको चर्चित साहित्यकार पुग्नु पुगेको छन्। त्यस्तै बनाउने मेरो योजना छ, त्यसमा सहयोग नगरपालिकाको चाहिन्छ।
उपमेयरज्यूको सहयोग समर्थन के रहन्छ?
त्यसमा मेरो एकदम सहयोग छ। अझ राज्यले दियो धनले पुग्यो, हामीसँग नगरपालिका पुग्यो भने राम्रो भवन बनाएर राम्रोसँग ती अपाङ्गता भएका व्यक्तिहरूलाई सबैलाई समेटेर एक ठाउँ राख्ने सोच मेरो पनि छ, त्यसमा मजबुत लाग्नेछ।
खानेपानी संस्थानले हामीलाई 3 दिनमा 1 दिन पानी दिन्छ, त्यही पनि 2 बाल्टीबाट 3 बाल्टी हामीलाई पानी आउँदैन। हामीले नुहाउनु नि पर्यो, लुगा पनि धुनु पर्यो, त्यो पानी त हामीलाई पुग्दैन होइन।
बोरिङ गरिसकेका छौँ, यो वर्ष हामी पाइप बिछाउने काम गर्छौँ, अर्को वर्ष त पानी सहितको धारा धुर्र आइहाल्छ नि सर।
हस् ल।
अझै पनि चाँगुनारायण नगरपालिकामा छुवाछुत छ, हात परबाट थाप्नुपर्छ, गिलास मार्नुपर्छ।
कार्यपालिकाको बैठक भइरहँदा तपाईँले त्यहाँ विभेदको महसुस गर्नुहुन्छ?
महसुस गर्छु म।
त्यस्तो अवस्था हुन्छ उपमेयरज्यू?
कार्यपालिकाले छुवाछुत पटक्कै गरेको छैन। सँगै बसेर खाना खान्छन्, सँगै बसेर पानी खान्छौँ, सँगै बसेर हामी हिँड्छौँ। अब घरमा बुढापाका बाआमाले जुगौँ जुगदेखि त्यो छुनुहुन्न, यस्तरी उस्तरी भनेर छुट्याएका छन्। त्यो अर्काको घरमा लगेर हुने अधिकार हामीसँग छैन, दिया छ र राज्यले दिया छैन नि।
हातबाट दिएको पैसा उहाँले लिनुहुन्न, किनभने पैसामा त छुइँदैन नि। हामीलाई घर नलैजानुहोस्, हामी लैजानु भन्दैनौँ, हामी कसैको घर जाँदैनौँ र पनि हामीलाई पसलमा सार्वजनिक ठाउँमा त्यस्तो नगर्नु भन्ने हाम्रो चाहिँ धारणा छ क्या।
तर मेरो भेगतिर चाहिँ त्यति चाहिँ छैन, भइहाल्यो भने चाहिँ म त च्यासो माथि ल्याउने हो र त्यसलाई कुटेर कानुनमा लगिहाल्ने हो क्या। म त साँच्ची हो, म त त्यस्तो गरिहाल्ने हो। आफू पनि अलिकति कमजोरी बन्नु भएन के। अहिले त यत्रो कानुन आएको छ, हामी तालिममा हिँडिरहेको छौँ, कानुन बनिरहेको छ नि।
तपाईँ जस्तै मान्छे चाहिएको छ यो समाजका लागि। हामी सबैको तर्फबाट एकदमै धन्यवाद दिन्छौँ।
अब हेर्ने समीक्षा गर्ने जनताले यो 3 वर्षमा हाम्रा सबै वडा अध्यक्ष, मेयरज्यू, उपमेयरज्यू सबैले चाहिँ मरेर लानु केही पनि छैन, एक दिन दाउरै माथि सुत्ने हो। भ्रष्टाचार नगरिकन समृद्ध चाँगुनारायण होस्।
तपाईँलाई धेरै धेरै धन्यवाद।